विगत 7 महिनादेखिको लकडाउनमा सुनसरीको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको ओपिडी सेवा पूर्ण रूपमा ठप्प भए। दैनिक जसो 3500 बिरामीले ओपिडी सेवा लिने गर्दथे। लकडाउनमा सेवा नै बन्द हुँदा 80% आय स्रोत घटेको छ। यता चिकित्सा शिक्षाको नयाँ भर्ना पनि हुन सकेको छैन। प्रतिष्ठानको आय स्रोत पनि ठप्प भएकाले आर्थिक सङ्कट बढ्दै गएको छ।
अस्पतालबाट वार्षिक 1 अरब 20 करोड जतिको टर्नओभर हुन्थ्यो आम्दानी र त्यसमा विद्यार्थीहरूबाट आउने आम्दानी अरू 35-40 करोड गरेर र अरू अरू अनुदानहरू गरेर प्रतिष्ठानको बजेट करिब वर्षमा 2.5, 2.5 अरब जतिको बजेट हुन्छ। अब यो वर्ष 6 महिनादेखि कोभिडको सिचुएसनले गर्दा अस्पतालको इन्कम हाम्रो 80% घटेको छ।
लकडाउनका कारण शैक्षिक कार्यक्रम सञ्चालन गर्न सकिएको छैन भने ओपिडी पूर्ण रूपमा बन्द रहेका छन्। प्रतिष्ठानमा कर्मचारीको तलब भत्तामै मासिक 12.5 करोड खर्च हुने गरेको छ। प्रतिष्ठानले अहिले ओपिडी सेवाबाट मासिक 3.5 करोड आम्दानी गरिरहेको छ। सरकारले प्रतिष्ठान सञ्चालनका लागि बजेट विनियोजन नगरे दैनिक कार्य सम्पादनमै आर्थिक अभाव हुने देखिएको छ।
हाम्रो आकार ठुलो छ, देशको सबैभन्दा ठुलो प्रतिष्ठान हो र नियमित तलब भत्ता खुवाउनलाई पनि अहिले हामीलाई समस्या भइरहेको छ। भाद्र महिनाको तलब हामीले अहिलेसम्म दिन सकेका छैनौँ र अब आशा गरौँ अब यो असोजको अन्त्यमा विद्यार्थी भर्ना पनि भइसक्ने र बिरामी पनि अब हामीले अहिले ओपिडी फुल फ्लेज सञ्चालन गर्ने जमर्को गरिराखेका छौँ।
कोरोना महामारी अझै पनि नियन्त्रणमा आउन सकेको छैन। सङ्क्रमणको जोखिम फैलिँदै गएको छ। यस्तो अवस्थामा अस्पतालको सेवालाई चुस्त दुरुस्त राख्नुपर्ने हुन्छ। आर्थिक अभावले सेवा प्रभावित हुन नदिन सम्बन्धित निकाय बेलैमा सचेत हुन आवश्यक छ। सुनसरीबाट दिनेश गजमेरको रिपोर्ट।